हेर्नु त यो घरको, हेर्नु त यो यहाँको घरहरू कस्तो जोखिमपूर्ण घरमा हेर्नु त यसरी छ बसिरहेको छ सबै। ल हेर्नु गाइज, यहाँ घर डुबेको हेर्नु देख्नुभयो। So hello everyone, welcome back to my new vlogs. आज चाहिँ होइन बाढीहरूको म अपडेट दिँदैछु है। गयो राति भनौँ कि बिहानदेखि लगभग होइन पानी परेकोले एकदम धेरै पानी परेको थियो है। यति धेरै बाढी आएछ नि गाउँहरूमा, लगभग अहिले पुरै बाढी बाढी छ क्या। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ है, यति धेरै बाढी छ, यति धेरै बाढी छ कि आमामामामामा सबको घर घरमा बाढी छिरेर धेरै नै क्षति गरेछ है। सो म त्यही भन्न चाहन्छु है, यो समयमा चाहिँ सबैजना तपाईँहरू अलिकति सुरक्षित भएर बसौँ, सचेत भएर बसौँ होइन। पानी जतिखेर पनि होइन पर्न सक्छ, बाढी जतिखेर पनि आउन सक्छ होइन। सकेसम्म अब सुरक्षित अपनाऊ। अब हुन त अब प्रकृतिलाई रोक्न सकिन्न होइन, त्यही पनि केही सचेत अपनायो भने चाहिँ आफ्नो ज्यान चाहिँ बचाउन सकिन्छ है। अहिले चाहिँ हाल यो पानी कम भएको अवस्था हो कि यतिखेर चाहिँ। तपाईँको बिहान चाहिँ यहाँनिर यो सबै रोड माथिबाट यहाँ पानी गइरहेको थियो क्या, यहाँ तपाईँको रोड माथिबाट पानी गइरहेको थियो अरे क्या। यहाँनिर होइन यो पुरै भरिएको थियो यो घरहरू सबै, यो पानी छिरेर हेर्नु है, सबै यो पानी बारी बारी छिरेर यो घरहरूमा होइन। अनि यतातिरको यो जति पनि यो गाउँहरू छ नि, यो गाउँहरूमा त कसैको घर पनि बाँकी राखेन क्या, सबैको घरमा पानी पसेको रहेछ बाढी। अनि पोल पनि लगभग यहाँनिर तपाईँको 8-10 वटा पोलहरू पनि ढलेको छ है। यहाँनिर एउटा क्रसिङ थियो, विद्युतको लाइन पनि थियो। अघि बिहान चाहिँ यहाँ बाटो पनि ब्लक भएको रहेछ होइन। अनि विद्युतको त्यो आएर बाटो अवरुद्ध चाहिँ खोलेछ है। त्यही हो है, अहिलेको अवस्था यही छ होइन। पछाडि पनि यतातिर चाहिँ ऊ छ होइन, तिरुगा पनि त्यही बाढी आइरहेछ अहिले होइन। हेर्दै गर्नु होला है, अगाडि म देखाउँछु के कस्तो बाढीले प्रभाव गरेको छ होइन। ल है गाइस, बाढी हेरौँ, बाढी कत्रो बाढी आएको छ। कहाँ तपाईँ उहाँ त जानु हुँदैन, बगाउँछ। मैले त बगाइहाल्छु नि, कत्रो बाढी छ। अनि यहाँ चाहिँ कस्तो डेन्जर बाढी आएको छ, अनि कहाँ जानु। चाहिँ हाम्रो होइन देवधार गाउँ है, जुन चाहिँ मदन भण्डारी राजमार्गमा पर्छ यो। ल हेर्नु बाढी, यस्तो बाढी आएको थियो कि आज बिहान बिहान आएको बाढी है यो। लगभग यो गाउँ छ नि 100-150 चाहिँ पुरै डुबानमा छ क्या अहिले पनि। अहिले चाहिँ अलिकति पानी अलिक कम भयो होइन। बिहान चाहिँ पुरै नै सबैको घर घरमा पानी पसेको छ अरे क्या यहाँनिर। यहाँनिर चाहिँ त्यही खबर आयो है। यति धेरै बाढी आएको छ कि होइन, उयो घरहरू पनि सबै डुबेको थियो क्या, यो घरहरू सबै डुबेको थियो कि। अहिले चाहिँ अलिक कम भएछ है, अलिक पानी कम भएछ भए भने चाहिँ। त्यही हो गाइज है, अहिले यो बर्खाको टाइममा चाहिँ एकदमै क्षति गरिरहेछ होइन। अब यो के भन्ने यसलाई, अब प्रकृतिले अब गरेको कुरालाई होइन, अब कसैलाई दोष पनि लाउन मिलेन है। तर अब जहाँसम्म चाहिँ मलाई लाग्छ अब आफ्नो सुरक्षित चाहिँ आफै अपनाऊ है होइन। सकेसम्म अब यो वर्षाको टाइममा चाहिँ सुरक्षित भएर आफ्नो अब व्यवस्था चाहिँ गर्दा राम्रो हुन्छ, किनभने होइन राति पनि जतिखेर पनि पानी पर्न सक्छ है, बाढी आउन सक्छ। ल हेर्नु है गाइज, त्यहाँ पोलहरू पनि ढलेछ क्या यहाँनिर, लगभग 4-5 वटा पोल पनि ढलेछ। अब कति दिन बत्तीहरू पनि अवरुद्ध हुने होला। गाइज हेर्नु है, यो चाहिँ अहिले चाहिँ यो बाढी कम भएको अवस्था हो, तर पनि अहिले कम चाहिँ छैन होइन। तपाईँको यो चाहिँ तिरुगा भयो है, तिरुगा नदीमा हेर्नु फुल छ बाढी क्या, वारिपारी पुरै भरिएको छ बाढीले। यो मकैहरू हेर्नु, बालीहरू सबै नष्ट बनाएको छ है। अवस्था यस्तो छ। यो चाहिँ हाम्रो उदयपुरको यो चाहिँ तपाईँको हाइवे भयो, मदन भण्डारी राजमार्ग। हेर्नु त यो घरको, हेर्नु त यो यहाँको घरहरू कस्तो जोखिमपूर्ण घरमा हेर्नु त, यसरी छ बसिरहेको छ सबै। ल भिमाको पनि अवस्था त्यस्तै रहेछ है। यहाँ पनि तपाईँको त्यो खोलाले चेपिरहेको छ, भैली खोलाले, अर्को उता तिरुगाले चेपिरहेको छ। हेर्नु त यहाँ पनि घर घरमा पानी आइपुगेको यहाँ अवस्था नाजुक छ। धान खेतहरू हेर्नु है यहाँनिर तपाईँको हिजो अस्ति भर्खर यो धान खेत सबै उहाँसम्म धान खेत हो क्या यो, ऊ त्यो है, ऊ यो झ्याक्रासम्म सबै धान खेत हो क्या यो धान खेतको अवस्था। Oh my God, यो वर्षको सबैभन्दा ठुलो बाढी चाहिँ आज नै हो है, यो वर्षको सबैभन्दा ठुलो बाढी। ल पानी पानी जलथल भयो सबै। ल यो चाहिँ हाइवेमै पर्छ है, फेरि हाइवेको छेउमा हेर्नु ल यस्तो अवस्था छ। ल हेर्नु गाइज, यहाँ घर डुबेको हेर्नु, देख्नुभयो? यहाँनिर घर छ है। ल हेर्नु यहाँ घर, यो घर पुरै डुबानमा हो। यो चाहिँ तिरुगा पारी, तिरुगा खोलाले हेर्नु पुरै डुबानमा छ यहाँको। यस्तो छ अवस्था। ल हेर्नु कति धेरै बाढी आएको हो, यस्तो बाढी मैले आजसम्म देखेको थिएन यो एरियामा। आम्मामामामामामा, के हो यो बाढी? है कस्तो डेन्जर बाढी आएको छ कि बिचरा। यो घर हेर त, यो घर पुरै डुबानमा छ यो घर। है ओ my God, तिरुगा खोला उर्लिएको अवस्था, सो डेन्जर। हाइवेको अवस्था यस्तो छ। यो पारी चाहिँ हडिया भयो है, ठ्याक्कै यहाँ पारिपट्टि गयो भने हडिया हो। सो बी सेफ गाइज, आजको ब्लग यति नै, बाई बाई।